जेनजी साथीहरू, तपाईहरुलाई मेरो एकदम विनम्र अनुरोध छ, अब ढिला नगर्नुस्। तपाईले कोही पनि मान्छे खोज्नु पर्दैन, तपाईहरु आफै सक्षम हुनुहुन्छ। तपाईहरुबाट 20 जनाको टिम बनाउनुस् र तपाईहरुले आफै लिड गर्नुस्। भोलिका दिनमा तपाईहरुले कुनै पनि अप्ठ्यारो पर्यो भने विज्ञहरू छन्, उनीहरूसँग सल्लाह लिने हो, उनीहरूसँग सल्लाह लिएर कुनै पनि काम गर्ने हो। ला जानिँदैन होला, गर्न सकिँदैन होला भन्ने कहिले पनि नसोच्नुस्। यी यहाँभन्दा अगाडिका कोही पनि नेताले कोही केही जान्ने कोही केही थिएनन्, यिनीहरूले पनि प्रक्रियामा अगाडि बढिसकेपछि सबै कुरा जान्दै जाइन्छ, बुझ्दै जाइन्छ। त्यसले गर्दा साथीहरू एकदम अर्कालाई नेतृत्व दिने, पावर अर्काको हातमा दिने कामै नगर्नुहोस्। कोही सुशीला कार्की, कोही कुलमान तपाईहरुलाई चाहिँदैन। अब हर्क र बालेन पनि हुँदैन भने तपाईहरु आफ्नो आफ्नो कोर टिमबाट टिम बनाउनुहोस्। त्यो टिम तपाईहरुको अन्तरिम सरकारमा जान्छ, त्यो टिमले सबै काम गर्छ। यत्रो दिन यिनीहरूले सबै यस्तो स्वा भ्रष्टाचार गरेर स्वा बनाउँदाखेरि कुनै कुरा तपाईहरुले जान्नु भएन भने पनि तपाईलाई के छ, जनताले तपाईलाई माफ दिन्छन्। त्यस्तो टेन्सन नलिनुहोस्, आफ्नो हातमा पावर लिनुहोस्। नभए यहाँ धेरै षड्यन्त्रहरू भइसके। यी अहिले नै नेता, अहिले नै अरू पार्टीकाहरू पनि एकदम के अरे सडकमा आउन थालिसके, के गर्न थालिसके। सबभन्दा पहिलो नम्बर कुरा पावर हातमा लिनुहोस् साथीहरू। यो कुरालाई प्रत्येक जेनजीले एकदम सेयर गर्नुहोला। प्रत्येक जेनजीले माथिका सबै जेनजीका साथीहरूलाई यो खबर पुगोस् कि पावर तपाईँले आफ्नो हातमा लिनुहोस्। जानेर आएको कोही पनि हुँदैन, सब कुरो जानिन्छ, सब कुरो जानिन्छ। कोही अनुभव, कोही कानुन जानेको, कोही के जानेको, यी कुरा केही चाहिँदैन साथीहरू। ध्यान दिनुहोस्, पावर हातमा लिनुहोस्, पावर हातमा लिनुहोस्।